भदौ 22 गतेसम्म तारा र सितारा झैं बनेका थिए शेरबहादुर देउबा र केपी शर्मा ओली। हुन त काङ्ग्रेस एमालेकै सरकार रहेका बेला 2081 चैत 12 गते देउबाले भनेका थिए, ओली र म जेलमेट हौं, हाम्रो सम्बन्ध राम्रो छ।
उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भक्तपुर जेल, के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको उहाँ त्यो व्यक्ति उहाँ। अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। स्तरबाट पुरा पुरा उहाँलाई सपोर्ट छ।
भलै देउबा विशुद्ध राजनैतिक मुद्दामा जेल परेका थिए, ओली भने ज्यान मुद्दामा जेल परेको बताइन्छ। यद्यपि ओलीले भने आफू जेल पर्नुको कारण राजनैतिक आन्दोलन भएको दावी गर्छन्। जे होस्, ओली र देउबाको राजनैतिक जीवन र उनीहरूका गतिविधिलाई धेरै कोणबाट तुलना गर्न सकिन्छ। तर अहिलेको अवस्था भने जेनजी आन्दोलनपछि को चेते को चेतेनन् भन्नेतर्फ तुलना केन्द्रित गर्नुपर्ने भएको छ। त्यो किनभने जेनजी आन्दोलनको लहर आउनुका पछाडि यिनै दुई पात्र देउबा ओली उत्तिकै जिम्मेवार छन्। सरकारको नेतृत्व गरेकाले ओली धेरै। त्यसपछि परिस्थिति फेरियो। देउबा बर्बर आक्रमणमा पर्दा ओली परेनन्। ओलीले सेनाको सुरक्षा पाउँदा देउबाले पाएनन्। अचानकको चोट कस्तो हुन्छ त्यो थाहा पाएका देउबाले आन्दोलनको स्पिरिट बुझेका हुन् वा खुकुरीले अचानकको चोट थाहा नपाए झैँ ओलीलाई अझै पनि आफू बिग्रेको छैन भन्ने लागेको हो। सायद ओली र देउबा दुवै आक्रमणमा परेको भए वा दुवैलाई सेनाले उद्धार गरेर एकै ठाउँमा राखेको भए दुवैको विचार मिल्थ्यो होला। एउटै तहका नेताले दुवै पार्टीको एउटै तहका कमिटीमा बोलेका केही विषय भने समीक्षा योग्य छन्। सायद कम्युनिस्ट र लोकतान्त्रिक विचार बीचको फरक नै यही हुनुपर्छ कि देउबाको अभिव्यक्ति कटाक्ष वा उत्तेजना भन्दा अलिक बढी समीक्षात्मक थियो, तर ओली त्यसभन्दा ठिक विपरीत प्रहार गर्न कसैलाई बाँकी राखेनन्।
केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ ठ्याम्मै।
सबैभन्दा पहिले त देउबाले जेनजी शब्द नै राखेर मृतकप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गरे। एमालेको केन्द्रीय कमिटीमा सोलो डोलो जेनजी भन्ने शब्द नै प्रयोग नगरी भदौ 23 र 24 गतेको घटना र बाढी पहिरोमा ज्यान गुमाउने प्रति भन्दै एक मिनेट मौन धारणसहित श्रद्धाञ्जली व्यक्त गरियो। ओली स्वयंको मुखार बिन्दुबाट जो मरे पनि नेपाली नै मरेका हुन् भन्ने भाव अझै देख्न सुन्न पाइएको छैन। देउबाले मंगलबारको केन्द्रीय कार्यसमितिमा इतिहासमा आर्जित विश्वसनीयता पुनर्पुष्टि गर्नुपर्ने बेला आएको भन्दै नयाँ सिराबाट पार्टी एक भएर अघि बढ्नुपर्ने सन्देश दिँदा ओलीले भने म बिग्रिएको भए पो सप्रिनु भन्दै प्रश्न मात्र गरेनन्। हामी अहिले हटाइएका मात्र हौँ, फेरि यही अनुहारसहित फर्कन्छौँ भन्ने स्पष्ट सन्देश पनि दिन भ्याए।
अझै भन्छन् हौ त्यो केही केही तत्त्वहरूले नि, अझै सप्रेकै छैन केपी ओली भनेर। बिग्रिया भए पो सप्रेको, बिग्रेकाहरूले सप्रिनु पर्यो नि, अरूका घर आगो लाउँदै हिँड्नेहरूले सप्रिनु पर्यो नि, सिंहदरबार जलाउनेहरूले सप्रिनु पर्यो नि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनेले सप्रिनु पर्यो।
ओलीले स्पष्ट भाषामा चुनाव हुनेवाला छैन भन्ने वाक्यांशको प्रयोग गर्दै सडक आन्दोलनको प्रस्ताव गरेका छन्। मंगलबार मात्र देउबाले संसद विघटनलाई असंवैधानिक भनेका छन्, तर चुनावमा जान पार्टी पंक्तिलाई निर्देशन गरेका छन्। भलै सुरक्षाबारेको संशय कायम छ, तर एक पटकले नपुगी दुई दुई पटक पार्टीको विवाद मिलाउन असंवैधानिक तवरबाट संसद विघटन गरेका ओली देश सङ्कटमा रहँदा अहिले संसद विघटनको घोषणा हुनुमा आफ्नै झल्को अर्थात् प्रतिगमन देखिरहेका छन्।
हामी हटाइएका हौँ, कसरी हटाइयौँ, के गर्यौँ भन्ने कुरामा म अहिले जान चाहन्न। आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन, अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुन र अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
देउबाले स्पष्ट भाषामा 15औं महाधिवेशनमा नेतृत्व छाड्ने पूर्व घोषणा नै हो भन्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएर बाटो छोडिदिएका छन्। तर ओलीले फेसबुकबाट माग्दैमा राजीनामा नदिने भन्दै कित्ता स्पष्ट पारेका छन्। आफ्नै सरकारको अकर्मण्यताका कारण 76 जना मारिँदा समेत ओलीमा कुनै ग्लानी वा हीनताबोध देखिएको छैन। बरु केही भएको छैन, म बिग्रिएको भए पो सप्रिनु भन्ने जस्ता अभिव्यक्तिले एमालेको दूरदृष्टि के हो भन्ने प्रश्न पारिरहेको छ। यिनै कारण देउबा र ओली अब के गर्लान् भन्ने जिज्ञासा पनि छ। आन्दोलनबाट लखटिएको माहौल शान्त हुन नपाउँदै मधेस प्रदेशमा सरकार बनाउने खेलमा कङ्ग्रेस एमाले सक्रिय बने, तर अर्कै गठबन्धनले मुख्यमन्त्री पाउँदा उनीहरूको सहकार्य सफल हुन सकेन। निर्वाचन लगायतका विषयमा उनीहरूको बेमेलले समेत अब ओली देउबा राजनीतिक मुद्दाका सवालमा टाढिँदै गएको संकेत गरेको छ। के संसद पुनर्स्थापना भएको अवस्थामा पनि काङ्ग्रेस एमाले फरक बाटोमै हिँड्लान् त?
जसले एमालेसँग सङ्गत गर्छ त्यो सिद्धिहाल्छ। त्यो ओलीको बदमासीको घानमा एमालेका कुकर्म, पाप र अपराध र भ्रष्टाचारहरूको अब्जसको भागीदार हुन्छ, हैन? एमाले त अहिले क्रान्तिबाट, युवा पुस्ताको क्रान्तिबाट अपदस्थ भएको पार्टी हो नि त। त्यसैले काङ्ग्रेस के गर्न चाहन्छ? काङ्ग्रेस एमाले जस्तै बन्न र सँगसँगै खाल्टोमा पुरिन चाहन्छ भने एमालेसँग मिलोस्, एमालेसँग गठबन्धन गरोस्, टाँसियोस्, एमालेकै जस्ता नीतिहरू बनाओस्, केही पनि भन्नु छैन। हैन? काङ्ग्रेस जोगिन चाहन्छ भने उसका हरेक नीतिहरू अब एमालेको भन्दा फरक हुनुपर्छ र उसले एमालेसँग कुनै सङ्गत गर्नु हुँदैन।
व्यक्तिगत रूपमा पनि ओली देउबा र संस्थागत रूपमा काङ्ग्रेस एमालेका आआफ्नै विचार र विशेषता छन्। भेगीय रूपमै देउबाले सुदूरपश्चिम र ओलीले सुदूरपूर्वबाट प्रतिनिधित्व गर्छन्। पार्टीको विचार रत्तिभर मिल्दैन। यी सबै फरकपना एक कोणबाट धेरै नै गम्भीर लागे पनि कम्युनिस्ट चरित्रको नजरबाट हेर्दा ओली र लोकतान्त्रिक चरित्रको नजरबाट हेर्दा देउबा आआफ्नो ठाउँमा सही छन्। आम नागरिकका नजरबाट को ठिक भन्ने कुरा जनमतले निर्धारण गर्नेछ। तर यी दुवै पात्रको समान विशेषता सत्ता थियो र धेर थोर मिल्ने समानता पनि त्यही स्वार्थका लागि मिलेका थिए भन्ने पुष्टि गर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।